नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी 2081 सालको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामीले 2081 साल यो एक वर्षको मात्र हामीले समीक्षा गर्ने हो भने हामीले के पायौं? हामी एउटा भ्रष्टाचारी राज्यमा हाम्रो नाम जोडियो, हाम्रो पासपोर्ट असाध्यै कमजोर भयो, हाम्रो अर्थव्यवस्था कमजोर भयो। हामी जहाँ जाउँ हाम्रो बाटो घाटोहरू हेरौँ, जहाँ जहाँ नेपाली नागरिकले हैरानी भए। दिनको 2000 3000 दरका चाहिँ युवाहरू विदेश पलायन भए। यो देशमा कुनै अपर्च्युनिटी नपाएर निराशा भएर विदेशिए। त्यसकारणले 2081 साल हाम्रो लागि सहज भएन, राम्रो भएन। अब भोलिबाट 2082 साल आउँदैछ। 2082 सालको लागि हामीले के चाहेको, 2 करोड 90 लाख नेपालीले के चाहेको? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एकदम सजिलो छ। चाहेको सुशासन चाहिएको, पारदर्शिता चाहिएको, जिम्मेवार चाहिएको र जिम्मेवारी तहमा बस्ने व्यक्तिहरूमा will power चाहिएको, भिजन चाहिएको र नैतिकता चाहिएको, इमान्दारिता चाहिएको, त्यति मात्र हो। यति गर्न सक्यौं भने हाम्रो भविष्य, हाम्रो 2082 सुखमय हुनेछ। हामी हाम्रो सुखीको सूचीमा पनि हामी माथि जाँदैछौँ। हामी यो अहिले राम्रोसित यो 2082 साललाई हामीले विवेक प्रयोग गर्न सक्यौं भने र शासकहरू विवेकी हुन सके भने हामी के हुन्छौँ? करप्सन पर्सेप्सन इन्डेक्समा पनि अहिले 34 मार्क पाएका छौँ, भोलि हामी 44 मार्क पाउन सक्छौँ। न्यूनीकरण हुन सक्छ, भ्रष्टाचार न्यूनीकरण हुन सक्छ। त्यसकारणले मेरो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण देशभित्र रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बाहिर रहनुभएकोलाई अनुरोध छ र शुभकामना छ, 2082 हाम्रो लागि लाभदायक बनोस्, हाम्रो इज्जत बढोस्, हाम्रो सम्मान बढोस्। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यही नेपाल सरहदभित्रै अपर्च्युनिटी पाउन्, यही काम पाउन्, यही रोजगारी पाउन्। त्यसको लागि के हुनु पर्यो? जनता जनार्दन हुनु पर्यो। हजुर, हामी नागरिक जनार्दन हुनु पर्यो। हामीले सत्यलाई सत्य भन्न सक्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो। अन्धभक्त हुनु भएन, हामी बिक्नु भएन, पैसामा बिक्नु भएन, दुई चारवटा चाहिँ रेस्टुरेन्टमा खाएको भरमा बिक्नु भएन, भ्रष्टाचारमा हामी बिक्नु भएन, बिचौलियासँग हाम्रो संगत हुनु भएन, लम्पसारवादसँग हाम्रो संगत हुनु भएन। हामी यो नेपाल आमालाई सुसज्जित गर्न, नेपाल आमालाई सिगार्नको लागि तपाई हामी आम नागरिकहरू जनता जनार्दन हुनु पर्यो। यति हुन सक्यो भने मात्र 2082, हाम्रो नयाँ वर्ष 2082ले एउटा राइट ट्र्याक लिनेछ र नयाँ पुस्ताको लागि, हाम्रा छोरा नाति सन्ततिहरूको लागि उज्जवल भविष्य निर्माण गर्न सक्छौँ। त्यसकारणले हामी मेरो शुभकामना सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई, सत्कर्म गरौँ, जुन जुन ठाउँमा हामी छौँ हामी सत्कर्म गरौँ र 2082 साल हाम्रो सुखमय होस्, तपाईँको सुखमय होस्, हामी सम्पूर्ण नेपालीको सुखमय होस्। शुभकामना, शुभकामना, शुभकामना।